प्रकृति, पुरुष र चेतना शीर्षक अन्तर्गत जीव कति प्रकारका हुन्छन्? जीव दुई प्रकारका हुन्छन्। एउटा हो बद्ध जीव र अर्को हो मुक्त जीव। अब यो बद्ध जीव र मुक्त जीवको बीचमा के भिन्नता छ त? बद्ध जीव भनेको मायाबद्ध जीव हो। मायाबद्ध जीव भनेको के हो त? यस्तो जीव जुन कि प्रकृतिको तीन गुणको प्रभावद्वारा प्रभावित हुन्छन्, त्यसलाई के भनिन्छ त? बद्ध जीव भनिन्छ। हामी मनुष्य के हौँ? हामी बद्ध जीव हौँ, हैन? हामी प्रकृतिको वशमा छौँ, भगवानको अधीनमा छौँ, हैन? त्यसैले के भनेको त हामीलाई मायाबद्ध जीव भनिएको हो। हामी के छौँ त? प्रकृतिको तीन गुणको प्रभावद्वारा बाँधिएका छौँ। यस्तो जीव ईश्वरको भौतिक सृष्टिको अधीनस्थ हुन्छ, जन्म मरणको चक्रमा हुन्छ। हामी के छौँ त? जन्म मरणको चक्रमा छौँ, हैन? हामी अहिले मुक्त छैनौँ अनि हामी कर्मबन्धनबाट छुटकारा पाएको हुँदैनौँ, किनभने कर्मले हामीलाई बाँधिराखेको छ। कर्मले बाँधेको भएर नै हामीले के हो त? मनुष्य जन्म पाएका हौँ र मनुष्य जन्म श्री भगवानको असीम कृपाद्वारा हामीले मनुष्य जन्म पाएका हौँ, हैन? अरू सृष्टिमा कति चराचर जीवहरू छन्, हामी मनुष्य जन्म चाहिँ सर्वश्रेष्ठ प्राणी हो। हाम्रो पुण्य र पापको लेखाजोखा पनि छ हाम्रो, हैन? पुण्य र पापको मिश्रित फल भोग्नको लागि हामीलाई यो पृथ्वीमा के गरेको त? फ्याँकिएको हो, हैन? मुक्त जीव भनेको के हो त? मुक्त जीव भनेको के हो त? मुक्त जीव भनेको यस्तो जीव हो जुन जीवले मनुष्य शरीर छँदा नै गर्नुपर्ने कर्तव्य कर्म सबै गरिसकेको हुन्छ, मान्नुपर्ने सबै मानिसकेको हुन्छ र जान्नुपर्ने सबै जानिसकेको हुन्छ। उसले शास्त्रीय ढङ्गले आफ्नो जीवनयापन गरेको हुन्छ। अब मान्छेहरू कतिले भन्छ नि, ए म शास्त्रको कुराहरू मान्दिनँ, मेरो आफ्नै नियम छ, मेरो आफ्नै धारणा छ भन्छ नि। के हुन्छ त त्यो मान्छे पछि गएर त्यस्तो जीव यही शरीरमै छँदा पनि र शरीर छोडिसकेपछि पनि के हुन्छ त? प्रकृतिको बन्धनमा बाँधिन्छ, ऊ मुक्त हुँदैन, हैन? त्यसैले हामीले जे पनि कर्म के गर्नुपर्छ त? शास्त्रीय ढङ्गले गर्नुपर्छ। अब कसैले भन्छ नि, ए यो कन्ट्रीमा त यस्तो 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 कर्म चाहिँ लिगलाइज्ड छ भनेर भन्छ, हैन? अब कुनै देशमा कुनै विशेष कर्म चाहिँ लिगलाइज्ड भयो भन्दैमा, हैन, त्यो ईश्वरको विधानद्वारा लिगलाइज्ड भएको हुँदैन नि त। ईश्वरको विधानद्वारा त्यहाँ कर्म कस्तो छ, हैन, शुभ कर्म छ कि अशुभ कर्म छ कि, त्यो अनुसार चाहिँ व्यक्तिले भोग्नै पर्छ, हैन? शुभ कर्मको फल राम्रो र अशुभ कर्मको फल नराम्रो, त्यो चाहिँ भोग्नै पर्छ। कुनै पनि कन्ट्रीमा त्यो विशेष कुनै, हैन, नराम्रो कर्महरू चाहिँ नि लिगलाइज्ड नै किन होस्। त्यसैले हाम्रो चाहिँ कर्मशास्त्रीय हुनुपर्छ, नभयो भने चाहिँ नि हामी के हुन्छ त? कर्मको बन्धनद्वारा बाँधिन्छौँ। पुराणलाई आधार बनाएर जीवनमा चलिसकेको हुन्छ त्यस्तो व्यक्ति। कस्तो व्यक्ति? जो चाहिँ मुक्त पुरुष हो, मुक्त आत्मा हो, हैन? उसले यस्तो कर्म गर्दै आएको हुन्छ कति जन्मदेखि कि केही पनि चुक्ता गर्नुपर्ने, भुक्तानी गर्नुपर्ने बाँकी हुँदैन र बाँकी जति पनि भुक्तानी गर्नुपर्ने थियो, बाँकी थियो, उसले यो जन्ममा चुकाएको हुन्छ, हैन? चाहे त्यो व्रत उपवास गरेर होस्, चाहे सेवा गरेर होस्, चाहे मन्त्र जाप गरेर होस्, हैन, चाहे पुराण पढेर होस्, चाहे अरूलाई निष्काम भावले सेवा गरेर होस्, उसले चाहिँ त्यस्तो सबै चुकाएको हुन्छ। त्यस्तो आत्मालाई के भन्छ त? मुक्त पुरुष भन्छ, हैन? मुक्त पुरुष कहिलेकाहीँ कहिले यो भौतिक शरीरमा पनि रहन सक्नुहुन्छ र कहिले कुनै मुक्त पुरुष चाहिँ शरीरबाट पार भइसकेको पनि रहनुहुन्छ, हैन? त्यसैले यस्तो जीवले सिख लिनको लागि वा चुक्ता गर्नको लागि पृथ्वीमा फेरि मनुष्य शरीरमा जन्मिनु पर्दैन। मुक्त पुरुषको चाहिँ एउटा त्यो ठुलो गुण हो, हैन? मुक्त पुरुषलाई चाहिँ फेरि चुकाउनको लागि भनेर यो धरतीमा, यो मर्त्यलोकमा, यो सृष्टिको यो जुन हाम्रो पृथ्वी लोक छ, यसलाई दुःखालय पनि भनिन्छ, हैन? यहाँ जो जो आउँछ, जन्मिन्छ, त्यो चाहिँ कोही पनि सुखी हुँदैन, किनभने मर्त्यलोक भनेकै दुःखालय हो, दुःखको घर हो, दुःखको ठाउँ हो। जस्तो कि पुस्तकालयमा जानुभयो भने के हुन्छ त? त्यहाँ पुस्तकै पुस्तक हुन्छ, हैन? त्यस्तै गरी यो पृथ्वीलाई पनि के भनेको छ त? दुःखालय भनिएको छ। यहाँ जन्मिने कोही पनि प्राणी, हैन, कोही चाहिँ नि राम्रो कर्म गरेर आफू मुक्तात्मा भएर जान्छ, कोही चाहिँ नि नराम्रो कर्म गरेर शास्त्रमा भनिएको कुराहरू नमानेर, हैन, त्यो गलत कर्म हो भनेर नमानेर पनि आफ्नो जिद्दीले त्यस्तो गरेर कर्महरू गर्छ, जसले चाहिँ के हुन्छ त, त्यो व्यक्ति कर्मद्वारा बाँधिन्छ र उसलाई फेरि त्यसको फल चुक्ता गर्नुपर्छ, भोगेर होस् वा जुन किसिमले होस् होइन, त्यसरी चुक्ता गर्नु परे भएको हुनाले त्यस्तो जीवलाई चाहिँ बद्ध जीव भनिएको हो। र हामीले जहिले पनि मुक्त जीव हुनको लागि कर्महरू गरेर कोसिस गर्नुपर्छ र त्यो चाहिँ के हो त, त्यो शास्त्रीय हुनुपर्छ, शास्त्रमा भनिएको आधारको हुनुपर्छ। Thank you.